Welcome back to my YouTube channel. आज चाहिँ मैले मेरो सबैभन्दा ठुलो दिदीको छोरीलाई चाहिँ फ्लिपकार्टबाट एउटा ल्यापटप मगाइदिएको थिएँ नि त। ल्यापटप चाहिँ राम्रै आएछ, साह्रै ठुलो पनि होइन साह्रै सानो पनि होइन, चडक्क परेको आएछ नि त। अनि एकदमै राम्रो आएछ नि त। त्यही भएर चाहिँ फ्लिपकार्टलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र फ्लिपकार्टले पनि एकदमै राम्रो सामान ल्याइदिएको छ है पढ्नेलाई। त्यही भएर चाहिँ पढ्नेहरूलाई चाहिँ हामीले यसरी नै सपोर्ट गर्नुपर्ने हुन्छ। मैले उसलाई त्यस्तो गेम खेलोस् के चलाओस् भनेर किनिदिएको होइन। उसले चाहिँ नर्सिङ गर्दैछ नि त, त्यही भएर चाहिँ उसको चाहिँ कलेजमा चाहिँ सबैले अब अनलाइन पढाइ हुन्छ। त्यही भएर चाहिँ मैले उसलाई चाहिँ यो ल्यापटप ल्याइदिएको छु है। अब राम्रो पढोस्, पढ्नेलाई राम्रैसँगले एडभाइस दिनुपर्ने हुन्छ, राम्रैसँगले सपोर्ट गर्नुपर्ने हुन्छ, अनि पो उनीहरू राम्रोसँगले पढेर जान्छ त होइन। त्यही भएर चाहिँ मैले उसलाई चाहिँ ल्यापटप मगाइदिएको छु। अरू जति भिडियो हुन्छ तपाईँलाई देखाउने नै छु। र यो ल्यापटप चाहिँ अब उसलाई पुऱ्याउनु जाँदैछु म। ऊ चाहिँ अब कलेजकै छेउमा चाहिँ रेन्टमा बसेर पढ्दैछ र त्यही भएर चाहिँ म उसलाई अब यो पुऱ्याउनु जाँदैछु है। तपाईँलाई यो ल्यापटप पनि देखाउने छु है। जति भिडियो हुन्छ तपाईँलाई म देखाउने नै छु। ल्यापटप चाहिँ यही हो है। ए राम्रो आएको छ। फिलहाल चाहिँ म ल्यापटप दिनुको लागि बहिनीलाई भेट्न आइरहेको छु। प्रियालाई चाहिँ अब भेटेँ, उसलाई नै मैले ल्याइदिएको ल्यापटप हो। अब एकछिन दुईजना चाहिँ खाजा साजा खाएर चाहिँ त्यहाँबाट चाहिँ प्रियाकोमा एकछिन जाउँ भनेको। अब टाइम पाएको बेलामा एकछिन पुगिराखेर चाहिँ म पनि फर्किने हो। र प्रिया चाहिँ यो मेरो, यहाँ प्रियाकै।
भयो।
मिठो रहेछ प्रिया, टेस्टी। फिलहाल म रुममा आइपुगेँ है, ल्यापटप दिइराखेर। अनि अब चाहिँ अर्को भिडियोमा भेट्नेछौँ। Okay, bye bye.